तमु सांस्कृतिक प्रतिष्ठान नेपालको वार्षिक उत्सवका अवसरमा कास्कीको पोखरामा भएको कार्यक्रममा विभिन्न स्रष्टाहरूलाई सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले विभिन्न क्षेत्रमा रहेर उत्कृष्ट काम गर्ने तमु स्रष्टाहरूलाई नगद र सम्मान पत्रबाट सम्मानित गर्नुभएको हो। कार्यक्रमका अवसरमा 10,000 राशिको पार्वता तमु स्मृति पुरस्कारबाट प्रितम तमु, 20,000 राशिको धनबहादुर तमु स्मृति पुरस्कारबाट रत्नबहादुर तमु र समाजसेवी नवीन तमुलाई सम्मान पत्रबाट सम्मानित गरिएको छ। त्यस्तै रु 10,000 राशिको उत्कृष्ट आमा अवार्डबाट डमर कुमारी तमुलाई पुरस्कृत गरिएको छ। आफ्ना छोरा कृष्ण तमुलाई सामुदायिक विद्यालयमा पढाएर पनि गत वर्षको एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल भएकोमा उत्कृष्ट आमा अवार्डबाट डमर कुमारीलाई पुरस्कृत गरिएको हो। गत वर्षको एसएलसी परीक्षामा तमु छात्र छात्राहरूमध्ये सर्वोत्कृष्ट अङ्क ल्याउने सामुदायिक र निजी विद्यालयका 5 जनालाई स्वर्ण पदक र नगद 15,000 रुपियाँबाट पुरस्कृत गरिएको छ।
नगद रु 20,000 प्रदान गरिदिनको लागि म 10,000 प्रदान गर्नेको लागि फेरि जोरदार तालीले उहाँलाई सम्मान गरिदिन निवेदन गर्छु। र यसै गरी यसै क्रममा
पुरस्कृत हुनेहरूमा सामुदायिक विद्यालयतर्फ दीपक माध्यमिक विद्यालय रिसिङ तनहुँका छात्र सागर गुरुङ र महेन्द्र मावि धादिङकी छात्रा मुना तमु छन्। यस्तै निजी विद्यालयतर्फ न्यू इन्भाइरोमेन्ट सेकेन्डरी स्कुल रूपन्देहीका छात्र शुभम तमु र बराबर अङ्क ल्याउने दुईजना छात्राहरू न्यू किबो बोर्डिङ स्कुल धादिङकी सोनम तमु र एलेक्सिस बोर्डिङ स्कुल स्वयम्भूका सोनम छोडेन तमु छन्। तमु सांस्कृतिक प्रतिष्ठानले घरको आर्थिक अवस्था कमजोर भई बीचमै पढाइ छोड्न बाध्य हुने छात्र छात्राहरूको अध्ययनलाई निरन्तरता दिन त्यस्ता विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था समेत गरेको छ। प्रतिष्ठानले सञ्चालन गरेको छात्रवृत्तिलाई निरन्तरता दिन विभिन्न व्यक्तित्वहरूले 20,11,111 रुपियाँ सहयोग समेत गरेका छन्। कार्यक्रममा एनआरएन नेपालका पूर्व अध्यक्ष शेष घलेले 5 लाख, तमुधी युकेले 3 लाख, तमुधी नेपालका अध्यक्ष कर्म तमुले 1 लाख, नवीन तमुले 1 लाख, प्रकाश तमु र फुलमाला तमुले 2 लाख, कमल तमुले 1 लाख, देउकाजी तमु लगायतले 2 लाख अक्षय कोषमा सहयोग गर्नुभएको छ। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले पुरानो संस्कार र मानसिकता त्यागेर अघि बढ्न समग्र तमुहरूलाई आग्रह गर्नुभयो।
नयाँ चिजको तृष्णाको लागि जुन किसिमको चाहिँ योगदान पुर्याउँदै आएको छ, उहाँहरूलाई म एकपटक धन्यवाद दिन्छु। र तपाईँहरूको समुदाय थोरै भए पनि यो संस्थालाई जसले पैसा दिएको छ, जसले मद्दत दिएको छ, जसले योगदान दिएछ, उहाँहरूलाई एकपल्ट ताली बजाएर पनि स्वागत गर्छु।
कार्यक्रममा अन्य सहभागीहरूले तमु संस्कार र संस्कृतिका बारेमा प्रकाश पार्नु भएको थियो।